हेलो एभ्रिवान, नमस्ते, गुड मर्निङ एगेन भन्दा इभिनिङ भइसकेको छ र आज तपाईँहरूको माग अनुसार चिन्नुहुन्छ उहाँलाई, उहाँ चाहिँ श्यामसुन्दर आचार्य हुनुहुन्छ र हाम्रो चाहिँ नयाँ भिआर बाइक छ उहाँ पर। र यसको आज चाहिँ हामी भाइब्रेसन टेस्ट कस्तो छ फिल होइन, अब 3000 किलोमिटर कुदाउँदाखेरि के कस्तो छ सबै हामी डिटेलमा पुरा पुरा भन्ने नै छौँ।
पुरा पुरा।
सायद अब भ्लग बनाएर सुरु गर्छौँ।
Hello guys, welcome from top of the world.
कस्तो छ Shyam? This is my भेट प्रकाश आचार्य भन्नु पर्थ्यो होइन, छोरी हेलो भनिदेऊ।
हो ल।
ल छोरीले नि हेलो भन्न थालिसकिन् है।
कहिले बनाउनु कति बजी?
Luna llena, shining down, pies descalzos on the ground. Latido fuerte, boom, boom, boom. Take me higher, feel the zoom. Ooh, yeah. Break it down, feel the sway, cerca de mí, don't run away. Dembow beats, let's ignite, dance with me through the night.
ल अब भिडियो सुरु गरौँ यसै गरी। र आज चाहिँ हाम्रो राइड गरेर कम्पेरिजन भिडियो बनाउने भन्ने योजना थियो होइन, तर मेरो माउन्ट गर्ने हेलमेटै मैले कहाँ राखेँ कहाँ राखेँ भेटिएन। त्यस कारणले गर्दाखेरि अब हामी चाहिँ माउन्ट नगरिकन मैले चाहिँ त्यो भिआर चलाइसकेको छु होइन, अहिले भर्खरै चलाएँ। र यो भिआर र त्यो भिआरमा है, नयाँ भिआर र पुरानो ओल्ड भिआरमा, पुरानो भिआरमा र नयाँ भिआरमा के के फरक छ त भनेर बुझ्न खोज्नु भइरहेको थियो होइन। प्राइस वाइज यो त मैले 4,90,000मा किनेको थिएँ 2021 डिसेम्बरमा, भने चाहिँ लगभग लगभग यो 5 वर्ष पुरा भएर 4 पुरा भएर 5 लागिसक्यो होइन। अनि त्यसै गरी यहाँ छ हाम्रो न्यू भिआर र यो चाहिँ हामीले किनेको लगभग लगभग 2 महिना 3 महिना जति भयो होला सायद होइन। र यो 2 महिना 3 महिनामा चाहिँ हामीले लगभग 3200 किलोमिटर जति गुडाइसकेका छौँ। र 3200 किलोमिटर गुडाउँदाखेरिको अनुभव के कस्तो छ, अनि त्यसपछि यसको कम्पेरिजन भिडियो बनाउनु भन्नुभएको थियो होइन तपाईँहरूले। कम्पेरिजन भिडियो बनाउनु पर्ने क्रममा चाहिँ 3120 किलोमिटर गुडिरहेको अवस्था रहेछ होइन। कम्पेरिजन भिडियो देखाउनु भन्नु भएको थियो। र यसै गरी सुरु गरौँ हामी चाहिँ अहिले सुरुमा बाहिरबाट सुरु गरौँ। र हामीले बाहिर चाहिँ यस्तो पाउन सक्छौँ होइन, कलर पनि चेन्ज हुन्छ। यो चाहिँ हाम्रो थरी थरीको कलर, 7वटा कलर चेन्ज हुन्छ। र यो हाम्रो चाहिँ अलिकति फरक पाउँछौँ पुरानो भिआर र नयाँ भिआरमा। र मेरो 2021को भिआरमा पनि त्यही नै छ है। त्यसै गरी यो इन्स्ट्रुमेन्ट यसमा चाहिँ हामीले के के देख्छौँ भन्दा यो फ्युल इन्डिकेटर चाहिँ हामीले देख्दैनौँ नयाँ भिआरमा पनि र मेरोमा पनि देख्दैनौँ। र अर्को भनेको यसमा टाइम देख्छौँ हामीले, अहिले 4:57 पुग्यो भइसकेको छ होइन। यो चाहिँ ठिक छ कि यो ल यो कलर 4:58 भइसकेको छ नि। किलोमिटर कति किलोमिटर गुड्यो टोटल किलोमिटर यहाँ देखाउँछ भने त्यसपछि गियर पनि छ यसमा। र अर्को यो 0 किलोमिटर हो, आरपिएम यो भइहाल्यो होइन। अब यो ट्रिपमा पनि देखाउँछ, ट्रिप चाहिँ हामीले यो थिचेर 0 0 गर्न मिल्छ है। यो थिचेपछि 0 0 भयो। जहिले पनि तेल हालिसकेपछि अथवा ट्रिप सुरु गर्नु भने हुन्छ। र अर्को रिसेट हुँदाखेरि चाहिँ 1000 किलोमिटर गएपछि हुन्छ है। ल अनि अर्को भनेको यो डिस्क ब्रेकको यो तार मेरोमा चाहिँ अलि यहीँ टाँसेको टाइपको छ होइन, त्यही भएर यो घोटिरहेको अवस्था छ। अनि मेरो चाहिँ यही छोइरहेको छ क्या, यो चाहिँ यो तारले चाहिँ यो तारमा चाहिँ अलिकति मोडिफाई भएर आएको छ। र इन्स्ट्रुमेन्ट यो हाम्रो स्पिडोमिटर त सबै एउटा नै छ है। र अनि यसै गरी अब अरू हाम्रो स्विचमा चाहिँ के के पाउँछ भने यहाँ पास लाइट पाउँछौँ, हेडलाइट डिम, हेडलाइट डाउन पाउँछौँ भने यो चाहिँ हाम्रो साइड लाइटको भयो। अनि साइड लाइट बल्दा चाहिँ हाम्रो यस्तो टाइपको आवाज आउँछ है, क्याट क्याट आवाज आउँछ। यो भयो, यो भयो। अनि यो चाहिँ हर्न भयो है। अनि अर्को यतापट्टि हामीले पाउने भनेको इन्जिन अन अफ, अनि यो एउटा मात्र बल्ने टाइपको हेडलाइट हुन्छ होइन, यो मात्र तलको मात्र बल्छ। र अर्को हामीले यो गरेर चाहिँ यस्तो छ है, यसलाई चाहिँ हामीले चाहिँ अलि स्टार्ट गरिरहनु पर्दैन हेडलाइट बाल्न चाहिँ भने यो स्टार्ट नगरे पनि बल्छ होइन त। त्यसपछि यहाँ हामीले सेल्फ स्टार्ट पाउँछौँ, यो सेल्फ स्टार्ट भयो। त्यहाँदेखि आफ्टर यो अगाडिको ब्रेक त्यो क्लच भनेर त भनिरहनु परेन होइन। अब बाँकी भयो, अब बाँकी आयो, यसै गरी अब बाँकी आयो के के फरक छ भनेर बुझ्न खोज्नु भएको थियो होइन। बाहिरी बनावटमा चाहिँ केही पनि फरक छैन ओल्ड भिआर र न्यू भिआरमा। र भित्र इन्जिनमा कुरो गर्दाखेरि सेम हामीले पुरानो भिआरमा जस्तो इन्जिन पाउँछौँ त्यही इन्जिन यसमा पनि पाउँछौँ होइन। यसमा चाहिँ अलिक नयाँ पाउँछौँ, त्यसमा चाहिँ पुरानो भइसक्यो नि त, पहिला मेरो नि यस्तै थियो नि त। अनि त्यसरी हाम्रो चाहिँ यो एफआई आउँदैन, कार्बोरेटर सिस्टमै हो। र हाम्रो कार्बोरेटर जहिले पनि डाउनमा यो थोप्ला चाहिँ माथि राख्नुपर्छ है। अब यस्तो भयो भने चाहिँ हामीले कार्बोरेटर तानेको भन्ने कुरो हुन्छ, यसलाई डाउन गरेपछि चाहिँ तल हुन्छ है। र मोनोसक पाउँछौँ, एकदमै बलियो सक। अनि then after अगाडि अप डाउन चाहिँ हामीले एक्लै कुरा गरे भनेर दङ्ग पर्नुभयो हामी चाहिँ। ल यसै गरी अब यहाँ सुरु गरौँ। अप डाउन सस्पेन्सन पाउँछौँ हामीले चाहिँ। पहिलाकोमा चाहिँ हामीले सिङ्गल अर्कै पाउँथ्यौँ भने यसमा चाहिँ त्यो नै छ, पुरानो 21 मोडलको र यो एउटै नै छ है। सस्पेन्सनमा चाहिँ यो पनि फरक भयो। अनि then after हामीले डिस्क पाउँछौँ, डिस्क ब्रेक अगाडिको ठुलो छ, कति इन्च हो कति सेन्टिमिटर भन्ने थाहा भएन होइन। अनि त्यसपछि यसमा चाहिँ हाम्रो यहाँ डिस्क ब्रेकको कुरो गर्नु पर्दाखेरि अहिले हामीले चाहिँ पहिल्यैदेखि सुरु नैदेखि हामीले एबिएस पाउँदैनौँ होइन। ब्रेक चाहिँ एकदमै राम्रो छ है, सामान चाहिँ एकदम क्वालिटी नै पाउँछौँ हामीले। र यतापट्टि स्पिडोमिटर रिडर पाउँछौँ, जस्तो कि यो सेन्सर भयो, यो सेन्सर भयो, यो तार भयो, यहाँ जोइन भएर स्पिडोमिटर रिडर पाउँछौँ भने सस्पेन्सनमा त नो कम्प्रोमाइज है, सस्पेन्सन त एकदम दामी छ। अनि अर्को कुरो गरौँ, अब किक पनि पाउँछ हामीले यसमा चाहिँ, यो चाहिँ किक स्टार्ट पनि पाउँछौँ भने अब अरू पछाडिको पनि त्यही नै छ। डिस्क ब्रेक, एबिएस चाहिँ उयो मिस एबिएस छ कि, एबिएस एउटा भइदियो भने त अझ बेस्ट हुन्थ्यो होइन। आगामी दिनमाहरू त्यो पनि हुँदै जाओस्। अनि then after यो चाहिँ चेन हामीले टाइट गर्ने लुज गर्ने हुन्छ, यो नम्बर टाइपको डट टाइपको छ। र यसपछि हामीले चेन यसको यस्तो किसिमको पाउँछौँ होइन। जेस मोटै छ, राम्रै छ, पावरफुल नै छ। र त्यसपछि हाम्रो यो च्यासिसमा चाहिँ भिआर 150H को ब्याचिङ पाउँछौँ है त। यहाँ पनि हामीले स्टिकर पाउँथ्यौँ, त्यो चाहिँ पानीले धुँदाखेरि गएर हामीले चाहिँ त्यो झिकिदियौँ है। सेतो बाइकमा चाहिँ अलि यस्तो हुन्छ है, अलि मैलो फिल मैलो देखिने होइन, त्यो टाइप हुन्छ त्यसको होइन हिरो होन्डाको। अनि यहाँ चाहिँ हाम्रो टुल बक्स छ है, टुल बक्स पनि पाउँछौँ हामीले, यो चाहिँ टुल बक्स भयो। र हाम्रो यो चाहिँ ब्याट्री स्टोर भयो। Then after यो नै भइहाल्यो, यो नै बलियो भएर आएको होला सायद अहिले, मेरो त भाँचिरहेको थियो उहाँ जाँदाखेरि। अनि यो साइलेन्सर भयो। अब साइलेन्सरको आवाज एडजस्ट गर्ने कसरी भन्ने कुरा हुन्छ, हामीले यसको आवाज चाहिँ एडजस्ट गर्नलाई अलिकति यो नै लामो हो कि क्या त्यसको र यसकोमा, यस त्यति छ होइन, त्यति यति छ, यति छ होइन, उस्तै रहेछ, त्यस्तो देखिएको मात्र हो। अनि then after अनि अर्को भनेको चाहिँ हाम्रो अब यसमा चाहिँ हाम्रो चाहिँ यो डट बाइक भयो क्या, सिमेन्ट डट भएन, त्यही भएर हामीले डट टायर पाउँछौँ है। लुक्स नै बवाल दिन्छ नि त यो डट टायरले, अगाडि पछाडि डट एमआरएफको टायर पाउँछौँ है। अब यो टायर पनि कम्पनीमा पाइहाल्छ। Then after backlight यही भइहाल्यो। यहाँ चाहिँ कार्गो 5 किलोसम्म यसले चाहिँ थाम्छ होइन, 5 किलो भन्छ लगभग लगभग थाम्छ नै। अनि then after seat, अब यो सेन्टिमिटर यताउति के थाहा छैन, सिट पनि एकदम कमलो फिल हुन्छ हामीलाई होइन। अनि ट्याङ्की क्यापेसिटीको कुरो गर्नु पर्दाखेरि चाहिँ यसमा चाहिँ लगभग 10 लिटर चाहिँ अट्छ होइन, 10 लिटरको चाहिँ क्यापेसिटी छ, त्यो नै भयो। अनि अब कुरा आयो यो साइलेन्सर बन्डिङ गरेर चट्ट लाएर यता निकालिएको छ है। हामीले चाहिँ टप यस्तो डिजाइनको पाउँछौँ र यो हाटपोटको ब्याचिङ पाउँछौँ है त यो। अब यसमा कुरो आएको थियो, कमेन्ट आइरहेको थियो हामीलाई चाहिँ नयाँमा चाहिँ कतिको चाहिँ नि भाइब्रेसन फिल हुन्छ, के कस्तो छ भनेर कमेन्ट आइरहेको थियो भने अब यसमा चाहिँ हामीले भाइब्रेसन फिल गर्दैनौँ होइन। 70-80 किलोमिटर गुडाउँदा 70को 80को स्पिडमा जाँदा पनि यसमा भाइब्रेसन फिल हुँदैन। र हाम्रो चाहिँ 80 किलोमिटरसम्म चाहिँ टेस्ट ड्राइभ गरेको छौँ भने 90-100 चाँडै नै आउनेछ। र मेरो पुरानो त्यो 21 मोडलकोमा चाहिँ एकदमै भाइब्रेसन फिल हुन्थ्यो भने पछाडिको मान्छे यदि बसिरहेको छ भने 60-70को स्पिडमा जाँदाखेरि चाहिँ उसलाई चाहिँ यहाँ खुट्टो टेक्न नि एकदम अप्ठ्यारो भएर चाहिँ नि काउकुती लाग्ने भएर चाहिँ 50को स्पिडमा आयो भने 50को स्पिडमा गुडाउनु पर्ने अवस्था आएको थियो कि। र सिङ्गलको लागि चाहिँ एकदमै पर्फेक्ट नै छ र डबलको लागि पनि हाम्रो भाइ जत्रो छ भने एकदम ठिक छ। अब भाइलाई नै दुई चार शब्द राखिदिन्छौ कि कस्तो छ त अहिलेसम्म?
एकदम बेस्ट छ।
मैले कर लाएर किनिदिएकोमा दुखेसो त छैन नि
कर लाएर कसरी किन्ने?
होइन? बाइक किन्ने भन्यो, अब किन बाइक किन्ने भन्दा भिआरै किन्ने भन्दाखेरि यसो भिआर व्यर्थ किने, यसको सट्टा बरु अरू हुन्थ्यो, अलि कुद्थ्यो होला भने जस्तो त भएको छैन नि।
होइन, दुखेको छैन। छैन छैन, नकुदेर राम्रो छ। कुद्न अब आफूले चाह्यो भने कुद्छ पनि के हो, आफूले कसरी चलाउने त्यो अनुसार भर पर्छ।
कुद्छ भने त्यो अनुसार भर पऱ्यो। अनि भनेपछि दुखेसो छैन नि होइन?
दुखेको छैन।
प्रकाशले किनेर यस्तो भयो उस्तो भयो भन्नु पर्ने छैन ल। बाइकले 3 महिना चलाउँदा त्यस्तो छ भने अब मैले 5 वर्ष चलाउँदा त दुखेसो पोखेको छैन। तर मेरो चाहिँ लकै खराब हो क्या त्यतिखेर चाहिँ 5 वर्ष मैले चलाउँदाखेरि पनि के भयो भने ब्याट्री बिग्रिने, ब्याट्री बिग्रेर चाहिँ कोइल उड्ने, कोइल उडेर रेक्टिफायर उड्ने, अनेक भइदियो क्या मेरो बाइकमा चाहिँ। त्यो किनेकै वर्ष लगभग लगभग 40-50 हजार खर्च गरेँ होला मैले त्यो बाइकले चाहिँ। के भइदियो भने अब यसको कारण चाहिँ अब मैले यो त्यो विषयमा पनि उठाएको थिएँ। त्यतिखेर चाहिँ कम्पनीले नै सस्तो पाउँछ भनेर ब्याट्री डेट एक्सपायर भएको ब्याट्री चाहिँ झ्याप्प उठाइदिइराखेको रहेछ। अनि त्यो ब्याट्रीहरू चाहिँ नयाँ बाइकहरूमा राख्दाखेरि 2 महिना 3 महिना चाहिँ राम्रो चल्ने, अनि 2-3 महिनापछि चाहिँ ब्याट्री बिग्रिने, चार्ज अफ हुने, किक स्टार्ट नहुने, किक स्टार्ट मात्र हुने, सेल्फ स्टार्ट नहुने, हर्न नबज्ने टाइपको हुन्थ्यो। अनि त्यसपछि त्यसो भइसकेपछि चाहिँ मैले अब ब्याट्री सक्यो, चार्ज गरिदिनु पऱ्यो नि। चार्ज गरिदिइसकेपछि अब ब्याट्री झिकेर चार्ज गर्दैछ, अब फेरि फिल्डमा कुद्नुपर्छ होइन। विथआउट ब्याट्री नै मैले गुडाइराखेँ क्या, एक दिन दुई दिन विथआउट ब्याट्री गुडिरह्यो। त्यसो गर्दा चाहिँ के हुँदो रहेछ भने यहाँ मुनि एउटा रेक्टिफायर हुँदो रहेछ, त्यो जल्दिँदो रहेछ, त्यो जलिदियो, कोइल गइदियो होइन। कोइल त मेरो एकचोटि चाहिँ मैले कोइल फेरेको छु होइन, कोइल गइदियो। कोइल गइदिइसकेपछि किन यस्तो भयो त भन्दाखेरि उहाँहरूले भन्नुभयो ब्याट्रीको प्रब्लमले हो, ब्याट्री अर्को फेर्नुहोस्, केही पनि हुँदैन होइन। अहिले 4 वर्ष भयो त्यही ब्याट्री फेर्नु नि परेको छैन, चार्ज पनि राम्रो टिकिरहेको छ, कोइल पनि गएको छैन, दुःख पनि दिएको छैन कि। मलाई चाहिँ त्यो ब्याट्रीको कारणले गर्दा एकदमै दुःख पाएको थिएँ मैले त्यतिखेर। अब अनि अर्को भनेको अब हामीले चाहिँ यो बाइकमा त्यो सस्पेन्सनको कुरा त गरिरहनु पर्ने भने पावर पनि ठिक छ, भाइब्रेसन पनि नो भाइब्रेसन। अबको नयाँमा चाहिँ 2026मा सोरुममा गएर के बुझ्यौ तिमीले? बाइक आउँछ अरे?
अब आउँछ अरे,
कहिले आउँछ अरे?
आउन त आउँछ, यस्तै डिजाइन चाहिँ चेन्ज हुँदैन, इन्जिन पावरहरू चेन्ज हुन्छ, त्यस्तै हो।
इन्जिन पावर अनि त्यो एबिएस आउँछ कि आउँदैन अरे?
खै अहिलेसम्म तिनीहरूलाई पनि थाहा छैन।
के के चेन्ज हुन्छ भने सोरुममा थाहा छैन, 2026मा आउँछ भनेको छ। अहिले सोरुममा चाहिँ ओन्ली 2 पिस मात्र बाँकी छ होइन। त्यो पनि अरू एसेम्बल भन्दा अब भित्रेर नेपालमै जोडिँदैछ, त्यसपछि आउँछ सोमा होइन।
अरू एसेम्बल हुँदैछ।
अनि त्यसमा चाहिँ 200 सिसीको चाहिँ 220 सिसीको चाहिँ अलिकति बेसी पावर हुन्छ, तर इन्जिन चाहिँ यो जतिको बलियो हुँदैन भन्ने कुरो छ है। त्यसमा चाहिँ ब्ल्याक कलरमा छ, त्यसमा केम चेन पनि लाग्यो, यसमा हाम्रो केम चेन लागेन, पिस्टन टाइपको कि अर्कै टाइपको छ यो चाहिँ। त्यसमा चाहिँ केम चेनले घुम्ने भयो, त्यसले गर्दाखेरि अलिकति खर्च बेसी आउने जस्तो पछि पछि त्यो छ है 220मा चाहिँ।
हिजोको सर्ट्समा देख्न सक्नुहुन्छ त्यहाँ पिस्टन मिलाइरहनु भएको छ होइन, हिजोको भिडियोमा छ हो त्यही पिस्टन छ यसमा चाहिँ, अर्कोमा केम चेन हुन्छ।
केम चेन हुन्छ, त्यही भएर यो चाहिँ एकदम बलियो छ कि इन्जिनमा चाहिँ। अनि त्यसै गरी अब अरू के सोध्ने भन्ने त खै, अब गुडाएरै तपाईँहरूलाई भाइब्रेसन फिल हुन्छ हुँदैन, कस्तो छ पावर पर्फर्मेन्स देखाउने रहर थियो।
यहाँ समाइदिन्छ,
हेलमेट हराएर बिजोग भयो। अब
यहाँ समाइदिन्छ हो।
पछाडिबाट भाइले समात्छ होइन, अब हेरौँ तै पनि कस्तो हुँदो रहेछ। ल म चाहिँ यस्तो छ है फेरि केटा, मलाई मेरो अनुहार त बिर्सेको छैन होला सायदहरूले।
तर केटीको ज्याकेट चाहिँ लगाएको जस्तो छ अलि, त्यही सुहाएन।
लान होइन बच्चा, यो आफ्नै ज्याकेट हो क्या, बुढीले मात्र लगाएको। अनि ल वान टच स्टार्ट छ केटा हो, यो पनि नयाँमै कन्डिसनमा नि छ होइन, मेरो त झन् पुरै गर्नु परेन।
ब्याक।
अनि
अब हामी राइडको लागि जाँदैछौँ होइन, भाइब्रेसन चेक गर्न।
भाइब्रेसन छैन, तर अलिकति आवाज चाहिँ यसको अलि लोएस्ट लोएस्ट जस्तो लागिरहेको छ मलाई चाहिँ, किनभने आवाज पनि अर्कै खालको के स्मुथ टाइपको आइरहेछ।
त्यो रेस घटाएको छ कि
मेरो चाहिँ अलिक ढ्यार्र गर्छ, यो चाहिँ घुर्र टाइपको गर्दो रहेछ होइन। अब यो चाहिँ अब ह्यान्डलिङको कुरो गरौँ पहिला। ह्यान्डलिङको कुरो गर्दा अनि ह्यान्डलिङ नै एकदम स्मुथ छ होइन। अब बोलेर आउँदैन होला, अब यसलाई चाहिँ म पछि मुखले नै पनि भन्ने प्रयास गर्छु होइन। अब 2 नम्बर गियरमा भाइब्रेसन चेक गरौँ। नो भाइब्रेसन, लिटल बिट थोर थोरै फिल भयो है, थोर थोरै 30मा गएपछि चाहिँ अलिअलि त्यो, तर त्यति होइन, तर थोर थोरै अहिले छैन। मेरोमा त यतिमै फिल हुन्छ नि त, स्मुथ स्मुथ नै छ होइन। अब यहाँ अलिकति हामी अलिकति बटार्छौँ, किनभने अब यहाँ अलि मिल्दैन फेरि मान्छेहरू हुनुहुन्छ। अब हाई स्पिड कुदाउने ठाउँ नै छैन होइन, कहाँ कुदाउने त। ह्यान्डलिङको पावरदेखि लिएर सबै वाउ, घुमाउने पनि एकदम राम्रो नै छ।
प्राइस चाहिँ बढ्यो। अनि यसमा अपडेट चाहिँ हामीले खासै पहिलाको भिआर र अहिलेको भिआरमा पावरहरूमा चाहिँ अपडेट पायौँ र अरू बाहिरी पर्फर्मेन्सहरूमा एबिएसहरूमा चाहिँ त्यति पाएनौँ र हामीले स्पिडोमिटर र यसमा त पाएकै हो होइन। अनि चिसो चिसो फिल भयो, हामी यहीँबाट फर्किन्छौँ। अब त्यो उकालोमा जाँदाखेरि फिल हुन्छ कि हुँदैन हेर्छौँ। अब अर्को बाइकमा चाहिँ मलाई मजाले फिल हुन्छ होइन। अनि आवाज पनि यतिको स्मुथ टाइपको आउँदैन, क्लच अलिक टुप्पोमा रहेछ यो चाहिँ होइन। अलिकति अप्ठ्यारो चाहिँ दिएको भएछ मलाई चाहिँ, टुप्पोमा राखिदिएको त्यहाँ चन्द्रमा आएर दामी। आज चाहिँ फेरि हिमारी पूर्णे हो है, चन्द्रमा नि राम्रो देखिसकेको छ।
हाम्रो दाप्चाबाट देखिएको भ्यू,
तलको चाहिँ भकुन्डे बेसी हो,
दिउँसो हिमालहरू पनि देखिएको थियो, अहिले चन्द्रमा यस्तो देखिएको छ।
आँखाले चाहिँ हिमाल देखिन्छ तर उसले पनि रक एन्ड रोल केटा हो होइन। अब भिआरै किन्ने हो जिन्दगीमा, किन्नु सकेपछि भिआरै किन्ने हो क्या, भिआर भने भिआर हो, जसले जे भन न। 390 210 भने त अब ती हाई लेभलका बाइकहरू भयो होइन, तिनले पनि भ्याउँदैन नि ताल पऱ्यो भने। फिल छैन है, भाइब्रेसन फिल छैन है, छैन है, छैन। आवाज चाहिँ लाउड अन त लाउड अन भइहाल्यो, पावर चाहिँ यही नै छ कि छैन छैन, भाइब्रेसन फिल छैन। हर्न पनि सोलिड छ, भाइब्रेसन पनि ठिक छ, हर्न पनि सोलिडै छ है, बोलेको सुनिँदैन होला सायद। सस्पेन्सनमा त नो कम्प्रोमाइज, त्यस्तो राम्रो। अब ब्रेकिङको कुरा गर्नुपर्दा नै भेरी नाइस, ब्रेकिङ पनि ठिक छ। अब यहाँ हेरौँ ल, त्यो खोल्छ भने भेरी नाइस। ल यसै गरी अब हामी चाहिँ सलाड अलि ढिला बोले हो।
होइन त
ल राइडिङ पर्फर्मेन्स एकदमै बेस्ट छ। मलाई नै कहिलेकाहीँ त भिआरलाई ठ्याक्क एक्सन गरेर 200 220 सिसीको ल्याइदिउँ कि जस्तो त लाग्छ। भिआर नै अलिक प्राइस महँगो हो क्या केटा हो, 7.5 लाख भने त कति रे,
8, 8:30।
8.5 लाख। अनि 8.5 लाखमा त एउटा भने जस्तो गाडी कार आउँछ, तर म कार किन्दैछु। Wait a minute, wait a month, wait a year चाहिँ भन्नु परेन, मन्थ चाहिँ वेट गर्ने भन्नुभयो है त। ल यसै गरी अब हाम्रो यहाँ फेरि कुरो गरौँ। र यसको यही नै छ पावर पर्फर्मेन्स सबै नै यही होला, सायद केही सुन्दैन होला, अब नसुन्ने तापनि पछि फेरि हामी राम्रो गरी बनाउनेछौँ। यदि यो भिडियो मन परिदियो भने चाहिँ लाइक सेयर सब्सक्राइब सबै गरिदिनु होला। यति भन्दै आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्नेछौँ। लाइक गर्न नबिर्सिनु होला, सेयर गर्न नबिर्सिनु होला, साथीभाइहरूलाई सबैलाई है त।